नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। दर्शकवृन्द, नेपालको निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघ यही आउँदो चैत्र 29 र 30 गते आफ्नो नयाँ नेतृत्व चयनको संघारमा छ। सधैँझैँ प्रतिस्पर्धा तीव्र छ। दुईवटा प्यानल बनाएर उद्योगी व्यवसायीहरू निर्वाचनमा होमिएका छन्। आफ्नो 60 वर्ष लामो इतिहासमा महासंघले यसपल्टदेखि फेरि विधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित अध्यक्षको व्यवस्थालाई स्थापित गरेको छ। अबको आउने कार्यकालका लागि वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ स्वतः अध्यक्ष बन्नेछन् भने जिल्ला नगरमा 2 जना, वस्तुगततर्फ 1 जना र एसोसिएटतर्फ 1 जना र महिलातर्फ 1 जना गरी 5 जना पदाधिकारी क्षेत्रगत रूपमा प्रत्यक्ष चयन गर्नेछन् र करिब 90 जनाको कार्यकारिणी सभा रहने व्यवस्था छ। आज हामी महासंघको वस्तुगत तर्फमा एकजना प्रत्याशी शिवप्रसाद घिमिरेसँग महासंघका निर्वाचन र विविध विषयमा कुराकानी गर्नेछौं। शिवप्रसाद घिमिरे जो एसजी ग्रुपका अध्यक्ष हुनुहुन्छ, विशेष गरेर पेट्रोलियम र ग्यास उद्योगमा आफ्नो बाहुल्यता राख्नुहुन्छ। साथै जलविद्युत, अटोमोबाइल, संचार आदि बहुआयामिक उद्योग व्यवसायमा संलग्न हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। शिव सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ लामो समयदेखि आबद्ध हुनुहुन्छ उद्योग व्यवसायमा, महासंघमा, र हाम्रो पहिलो प्रश्न पनि यो पालि चाहिँ यहाँको उपाध्यक्ष पदका लागि उम्मेदवारी किन?
ठिक भन्नुभयो यहाँले प्रभाजी। अब मेरो करिब 2 दशकभन्दा लामो होला नेपाल उद्योग वाणिज्य महासङ्घको कुनै न कुनै रूपबाट आबद्धता। यहाँसम्म चाहिँ मैले पदाधिकारी अर्थात् नेतृत्वमा जाने जमर्को नै गरिनँ।
हजुर
अब अरू साथीहरूलाई पालो दिने क्रम पनि रह्यो एउटा। अर्को चाहिँ अब पहिला त व्यवसायी संस्थाको नेतृत्व गरिरहन पहिला आफू पनि ठिक ठाउँमा हुनु पर्यो। दिन जाने हो त्यहाँ, लिन जाने होइन।
हजुर
मेन त व्यवसायीको समय नै महत्त्वपूर्ण हुन्छ। त्यो समय दिन जाने क्रममा त पहिला आफू फ्री हुनु पर्यो। अब घर परिवार, छोराछोरी, पढाइ लेखाइ, बिहा दान आदि अब र भइरहेका कारोबारहरू फ्यामिलीले हेर्न सक्ने अवस्था, यी सबलाई पर्खाइमा लामो समय प्रतीक्षा गरे।
हजुर
अब ती सबै कुराहरूबाट अब म टाइम निकाल्न सक्छु। नेपाल उद्योग वाणिज्य महासङ्घ निजी क्षेत्रको छाता सङ्गठन, त्यसलाई विशेष गरी पुरा टाइम दिन सकियोस् भन्ने हिसाबले चाहिँ मैले भर्खरै पालो पर्खेर भर्खर सुरु गर्न लागेँ।
हजुर हजुर। यहाँ एकजना प्रतिष्ठित उद्योगी व्यवसायी र लामो समयदेखि चाहिँ महासंघमा के देखियो भनेर एउटा गुनासो पनि आउँछ। उद्योग व्यवसायमा जमिसकेपछि वा जम्नका लागि पनि महासंघलाई खुड्किलो बनाइन्छ वा महासंघलाई समातिन्छ भन्ने आरोप पनि लाग्छ नि, त्यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ?
म चाहिँ जमिसकेपछि जाने कुरामा चाहिँ म सहमत छु।
हजुर
जम्नलाई व्यवसाय वृद्धिको लागि नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा जाने भन्ने कुरोसँग चाहिँ म सहमत छैन।
हजुर
यदि त्यसो हो भने त्यो उद्देश्य गलत हो। नेपाल उद्योग वाणिज्य महासङ्घमा नेतृत्वमा गइरहँदा त्यहाँ मैले अघि नै पनि भने, त्यहाँ सम्पूर्ण ढङ्गले समय दिने, विचार दिने र सिङ्गो निजी क्षेत्रको संरक्षणको लागि जाने भनेपछि त त्यहाँ गएर फेरि व्यवसाय जमाउँछु भन्ने सोच राख्नु र कोही गएको छ भने त्यो गलत हो र जानु हुँदैन भन्छु म।
हजुर। यहाँले के देख्नु भएको छ? लामो समयसम्मको आबद्धताले चाहिँ के महसुस गर्नु भएको छ? अहिले एफएनसीसीआई जसरी अगाडि बढ्नुपर्ने थियो त्यसरी बढिराखेको हो त? किनभने यहाँले भने जस्तै जमिसके पछाडि जाने यहाँको उद्देश्य थियो र यहाँ त्यही अनुरूप अगाडि बढिराख्नु भएको छ। जो साथीहरू जम्नका लागि गइराखेका छन् उहाँहरूको उद्देश्य गलत भन्दै गर्दाखेरि पनि यसले महासंघलाई पार्ने प्रत्यक्ष असर कस्तो होला?
अब एउटा चाहिँ यस्तो हो, अब त्यहाँ नेपाल उद्योग वाणिज्य महासङ्घ भनेको यति निजी क्षेत्रको एउटा पवित्र संस्था हो भन्छु र त्यहाँ साना चिया पसल राख्ने होस्, चाहे त्यो कुनै बाटोको छेउमा बसेर टायर पङ्चर बनाएर व्यवसाय चलाउने होस्, चाहे घरेलु मझौला या मल्टिनेसनल कम्पनी चलाउने होस्, त्यो सबैको छाता सङ्गठन र त्यो छाताभित्र भने सबै ले ओत पाउनुपर्छ, न कि त्यो घाम पानी नछेक्ने छाता बन्नु हुँदैन।
हजुर
घाम पानी छेक्नलाई त कपडा नच्यातिएको हुनु पर्यो, चाहिँ घाम पानी जे आउँदाखेरि पनि त्यसले चाहिँ ओत दिनु पर्यो।
हवस्।
त्यो खालको संस्था को नेतृत्व गर्नलाई चाहिँ सम्पूर्ण ढङ्गले टाइम दिनुपर्छ, विचार दिनुपर्छ, विचार लिनुपर्छ, समय अनुकूल त्यसलाई पनि परिमार्जन गर्दै लग्नुपर्छ। र विशेष गरी मैले बुझे नेपाल उद्योग वाणिज्य महासङ्घ हो कि भने यो सबैको प्रतिनिधिमूलक संस्था भएकोले सबैको प्रतिनिधित्व हुने गरी चाहिँ सरकारसँग एउटा पुलको काम गर्ने हो।
हजुर।
एउटा ढङ्गले भन्ने हो भने नेपाल सरकारको आर्थिक सल्लाहकार पनि भन्न सकिन्छ। भनेपछि त्यो संस्था भनेको अत्यन्त पवित्र, समय अनुकूल बनाउँदै लग्ने कुरो भने चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ र त्यही पवित्र उद्देश्य राखेर पुग्यो भने मात्रै नेपाल उद्योग वाणिज्य महासङ्घ सम्पूर्ण निजी क्षेत्रले भरोसा गर्ने एउटा भरोसाको केन्द्र बन्न सक्छ भन्ने लाग्छ मलाई।
हजुर। यो नेपाल उद्योग वाणिज्य महासङ्घ खासमा कस्तो चाहिँ बाटोमा हिँडिराखेको छ, यो पनि प्रस्ट्याइदिनुहोस् न।
अब यहाँसम्म अब 6 दशक लामो यात्रा गरिसके नेपाल उद्योग वाणिज्य महासङ्घ हिँडेको बाटो भनेको विगतमा हिँडेको त्यो ठिकै थियो होला, अब हिँड्ने बाटो चाहिँ अलि फरक बनाएर जानुपर्छ भन्ने लाग्छ।
हजुर।
किनभने मुलुक एक ढङ्गले सङ्कटग्रस्त छ र देशमा राजनीतिक परिवर्तन धेरैवटा परिवर्तनहरू देशले बेहोरिसकेका छ, तर आर्थिक एजेन्डामा अहिलेसम्म बहस भएन। भनेपछि अबको नेपाल उद्योग वाणिज्य महासङ्घ चाहिँ यसरी प्रस्तुत हुनुपर्छ भन्ने लाग्छ। एउटा त विषय विज्ञहरूको टिम राख्ने, पहिला त त्यहाँ सचिवालयबाटै आमूल परिवर्तनको खाँचो छ भन्ने लाग्छ र यो पैरवी गर्ने संस्था भएकोले मौजुदा नेपालका ऐन कानुनहरूबाट निजी क्षेत्रले पाउनुपर्ने सुविधा वा चाहिँ निजी क्षेत्र मैत्री, लगानी मैत्री बन्नको लागि के के ऐन कानुनहरू बाधक छन् ती चिजहरूलाई चार महलले बनाएर नेपाल उद्योग वाणिज्य महासङ्घकै चाहिँ छाता मुनि रहेका समग्र व्यवसायीहरूलाई चाहिँ कहाँ कहाँ अप्ठ्यारो हो त, कुन कुन ऐन कानुनहरू बाधक छन्, इन्टरनेसनल जुन देशमा देशले आर्थिक प्रगति गरेका छ, उन्नति गरेका छ, ती मुलुकहरूको मा भएका सुविधाहरू या के गर्दाखेरि त्यो मुलुकले समृद्धि हासिल गर्यो, पक्कै पनि त्यहाँ केही न केही त नयाँ प्र्याक्टिस छ।
हजुर। हजुर। हजुर।
भनेपछि त्यस्ता चिजहरू चाहिँ इन्टरनेसनल्ली जुन विकसित भइसकेका मुलुकहरूको उदाहरण लिन सकिन्छ, त्यस्तो एउटा विषय विज्ञको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपका विषय विज्ञहरूको एउटा टिम तयार गर्ने र ऐन कानुनको लागि पनि एउटा लिगल डिपार्टमेन्ट, कानुनी शाखा बनाउन, विभाग जस्तो एउटा बनाउने र त्यसले सबै समग्र अध्ययन गर्ने, नेपाली उत्पादन निर्यात गर्नुपर्छ भने नि कुन कुन मुलुकमा सम्भावना छ त, कुन कुन मुलुकमा सम्भावना छ र नेपाली वस्तुहरू अलि फरक छ नि त, हाम्रो भूबनोट पनि त्यस्तै छ, हिमाल तराई पहाड सानै देश भयो भने सबै चिज भएको भयो, भूपरिवेष्टित मुलुक छ भनेपछि यसलाई अलिक डिफ्रेन्ट तरिकाले फरक ढङ्गले, जस्तै भनौँ न जङ्गल छ, जडीबुटी छ भनेपछि प्रशोधन गरेर कुन मुलुकमा निर्यात गर्न सकिन्छ र त्यो कुन देशमा चाहिँ, जस्तै अब उदाहरणको लागि भन्ने हो भने यार्से गुम्बा त्यो र नै दशौँ लाख रुपियाँ केजीमा गइरहेछ, जाने गर्छ।
हजुर। हजुर। हवस्। हजुर। हजुर
भनेपछि त्यसलाई भ्यालु एड गर्नलाई, प्रशोधन गर्नलाई कुन टेक्नोलोजी र केमा प्रयोग हुन्छ, कुन देशमा केमा प्रयोग भइरहेछ, दशौँ लाख रुपियाँ कच्चा पदार्थै बिक्दैछ भने त्यो करोडौँ रुपियाँ चाहिँ के हुन्छ मूल्य पर्ने होला।
हजुर
भनेपछि त्यो केमा प्रयोग गरिन्छ, कुन टेक्नोलोजीले त्यसलाई प्रशोधन गरिन्छ भन्ने जस्ता कुराहरू अध्ययन गरेर त्यो उद्योग यहीँ स्थापना गरेर ती मुलुकमा निर्यात गर्न सकियो। हस्तकलाका सामान होलान्, हामी ठुलो अब छिमेकी मुलुक चीन र भारत जत्रो विशाल देशहरूको बिचमा छौँ, सानो मुलुक भनेपछि यहाँ ठुलो औद्योगिक क्रान्ति गरेर निर्यात गर्न सकिँदैन हो।
हजुर
अब हामीसँग पहाड छ, ढुङ्गा छ, बालुवा छ, बङ्गलादेशलाई चाहिँ त्यहाँ ढुङ्गाको बालुवाको अभाव छ भनौँ न, समुद्रै समुद्र भयो।
हजुर
भनेपछि अब त्यस्तो चिजहरू निर्यात गर्ने एउटा पहाडलाई चाहिँ बङ्गलादेश ढुङ्गा निर्यात गर्ने सपोज। र म त के सुझाव पनि दिन्छु यहाँहरूको लोकप्रिय मिडिया मार्फत पनि, अब बन्ने सरकारले पनि अब यो चुच्चे नक्सा यो त्यो भनेर सिमानाका झमेला गरेर बस्ने भन्दा पनि हाम्रो आवश्यकता के हो, के के गर्दाखेरि मुलुक समृद्ध हुन्छ भनेपछि मलाई लाग्छ एउटा भूबनोट पनि त्यस्तै भएको उत्तरी मुलुक चीनसँग टनेल मार्ग रोड बनाउने एउटा कुनै सहरसँग जोड्ने गरी र बङ्गलादेशसँग अन्डरग्राउन्ड काँकडभिट्टाबाट 25-30 किलोमिटर छ, अन्डरग्राउन्ड काँकडभिट्टाबाट पसेपछि सिधै बङ्गलादेशको चाहिँ बोर्डर पुग्ने गरी माग्ने भारत सरकारसँग, र यताबाट ढुङ्गा गिट्टी पठाउने, उताबाट हाम्रा आयातित वस्तुहरू ल्याउने भनेपछि समुद्रसँग पनि जोडियो, भूपरिवेष्टित मुलुकको अन्त भयो।
हजुर
भनेपछि बिजुली बेच्ने पनि त्यहीँ अन्डरग्राउन्डबाटै, सबै कुरो त यस्ता नयाँ कुराहरू लिएर समग्रमा गऱ्यो भने सानो मुलुक प्रगति गर्न टाइम लाग्दैन हो। अब निजी क्षेत्रले पनि दिने सल्लाह सुझाव भनेको मैले अघि भने जस्तै यी यावत कुरामा यो मैले एउटा उदाहरण प्रस्तुत गरे मात्रै हो।
हजुर।
समग्र चिजहरूमा त्यस्ता चाहिँ के भन्छ, पहिलो फेजमा 20वटै वस्तु होला, त्यो 20वटा वस्तुलाई डिटेल अध्ययन गरेर 20वटा चाहिँ निर्यात, उत्पादन, प्रशोधन, भ्यालुएड कसरी गर्न सकिन्छ भनेपछि त्यसले रोजगारी पनि मुलुकभित्रै सिर्जना भयो, विदेश पलायन हुने जुन क्रम छ त्यसलाई रोक्नलाई त्यसले मद्दत गर्यो। अर्को मुलुक समृद्ध हुनलाई पनि कर राजस्व पनि असुली भयो र त्यो लगानी गर्दाले नि प्रतिफल, उचित प्रतिफल प्राप्त गर्यो।
तर शिव सर, यो निर्वाचनको अगाडि मात्रै एजेन्डा र विषयमा बहस हुन थाल्यो, त्यस पछाडि हरायो भन्ने आलोचना पनि हुन्छ। अझ विशेष गरी उद्योग वाणिज्य महासंघमा त एजेन्डा र विषयमा बहसै भएन, निर्वाचनका लागि भड्किलो खर्च गरिन्छ वा पद र आफ्नो चाहिँ एउटा महत्त्व बढाउनका लागि निर्वाचनलाई मात्रै फोकस गरिन्छ भन्ने आरोप पनि लाग्छ है यहाँहरूलाई।
होइन, आरोपको लागि आरोप त लाग्नु स्वाभाविक हो। अब त्यो हेर्नुहोस्, अब व्यक्ति चिन्ने या त्यो आरोपको खण्डन गर्ने कुरो भन्दा पनि म चाहिँ के बुझ्छु भने, जस्तो म नेपाल उधोग वाणिज्य महासंघमा विभिन्न चाहिँ समिति वा विभिन्न तहमा बसेर मैले गरिरहेका कामहरू मूल्याङ्कन गर्ने विषयवस्तु भने मैले।
हजुर
र अर्को कुरो मैले नेपालको पेट्रोलियम क्षेत्रमा पेट्रोलियम डिलर राष्ट्रिय एसोसिएसनमा मैले 2 कार्यकाल नेतृत्वमा रहेँ।
हजुर
नेपाल एलपी ग्यास उद्योग सङ्घको पाँच पाँच पटक म नेतृत्वमा रहेँ। भनेपछि मैले ती विगतमा गरेका चाहिँ कामहरूको सही मूल्याङ्कन वा के ठिक थियो कि बेठिक थियो जज गर्ने कुरो भने त्यो मात्रै हो भन्ने लाग्छ। मैले के भन्ने, कसले के भन्यो, निर्वाचनको मुखमा आएर चाहिँ एजेन्डा प्रस्तुत गर्यो भन्दा पनि यो हामी पछाडि परेको नै यही हो। राजनीतिक दलहरूका नि राम्रा घोषणापत्र चुनावको टाइममा आउने, अनि निर्वाचन सकिएपछि सरकार बन्यो गयो सिद्धियो, त्यो कहाँ छ न जनताले खोजी गरे हो न चाहिँ त्यो राजनीतिक दलहरूले नै चाहिँ फर्केर त्यो फेरि धुलो टकटक्याएर पढ्ने काम भयो हो।
पढ्ने।
यो यहाँले भने जस्तै अबको नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्वले पनि आफ्नो स्पष्ट धारणा राख्नुपर्छ, त्यो लिखित रूपमा दस्तावेज बनाएर दिनुपर्छ र त्यो अनुरूप काम भयो कि भएन भनेर अब मतदाताले पनि चौकीदारी गर्नुपर्छ। निजी क्षेत्र पनि चाहिँ के भन्छ चुप लाएर नेतृत्वले चुनाव बेला यसो भनेको थियो बिर्स्यो भनेर आफू नै बिर्सिनु भएन, त्यहाँ खबरदारी त गर्नु पर्यो।
यो शिव सरलाई लागेको आरोप होइन, यो समग्र नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा रहन चाहनेहरूलाई लागेको आरोपलाई चाहिँ खण्डन गराइदिनुहोस् भने।
समग्र मैले बुझेँ हो, त्यो म त्यसको खण्डन वा त्यो आरोपलाई क्लियर गर्ने कुरो भने नै यही हो।
हजुर
निर्वाचन पहिला नेतृत्वमा गइरहँदाखेरि कस्ता खालका भिजनहरू लिएर निर्वाचनमा भाग लिइरहनु भएको थियो भनेपछि त्यो अनुरूप काम निर्वाचित भइसकेपछि भयो कि भएन भनेर एकदम खबरदारी गर्नु पर्यो।
हजुर हजुर
त्यो चाहिँ निजी क्षेत्रका चाहिँ समग्र निजी क्षेत्रले नै त्यो नेतृत्वलाई वाच गर्नुपर्छ। भनेपछि त्यहाँबाट उम्किन सक्ने गलत कुरो भनेर गएको छ भने त चाहिँ पुरा गर्नु पर्यो नि, नभए चाहिँ के भन्छ सेकेन्ड टाइम नेतृत्व आफै बढारिन्छ।
हजुर हजुर
जसरी आज चाहिँ राजनीतिक दलहरू
हजुर
यति पुराना राजनीतिक दलहरू चाहिँ निर्वाचन हार्नु भनेको नै आम चाहिँ मतदाता रुष्ट भएर हो नि, या कमिटमेन्ट गरे अनुरूप कार्य नगरेर होला नि त।
हजुर
त्यसैले गर्दा यसमा पनि अब हुन त यो नितान्त राजनीतिभन्दा पृथक हो, यो चाहिँ यहाँ राजनीति रङ छैन आजसम्म, तर पनि करिब करिब सिस्टम त एउटै हो, फलो गर्नुपर्छ भन्ने लाग्छ।
हजुर। यो निर्वाचन चाहिँ अलि खर्चिलो भड्किलो बन्दै गएको हो विगतका वर्षहरूको चाहिँ निर्वाचन भन्दा, के छ सर?
अब यस्तो हो, खर्चिलो भड्किलो अब केही हदसम्म अब हुनु आवश्यक होइन।
हजुर,
एजेन्डामा बहस हुनुपर्ने, एजेन्डा मैत्री हुनुपर्ने, त्योभन्दा अन्य अन्य तरिकाहरूबाट अलि तडक भडक देखिने गरेका छ।
बहस हुनुपर्छ।
अब त्यो चाहिँ हुनु हुँदैन भन्ने पक्षमा छु म, र म त एजेन्डामै बहस गरिरहेको छु, गराउँदै गरेको छु।
हजुर, यहाँले एजेन्डाको बहस हुनुपर्छ भन्दै गर्दाखेरि नेपाल उद्योग वाणिज्य महासङ्घमा रहनुभएका विगतका नेतृत्वहरूले पनि आवाज उठाएको हामीले पनि सञ्चार माध्यम सामाजिक सञ्जालमा देख्यौँ र यहाँले एजेन्डामा बहस गर्दै गर्दाखेरि धन्यवाद ज्ञापन गरेको पनि हामीले विभिन्न सञ्चार माध्यमहरूमा देखिराखेका छौँ। यहाँले चाहिँ अब उम्मेदवारी दिइसके पछाडिका दिनहरूमा कसरी चाहिँ आफूले आफूलाई प्रिपेयर गरेर राख्नु भएको छ, किनभने एजेन्डाको बहस आवश्यकता थियो भनेरै यहाँ चाहिँ त्यसमा लागिराख्नु भएको छ र नेतृत्वमा आइसके पछाडि पनि म यसलाई चाहिँ निरन्तरता दिन्छु, परिवर्तन ल्याउँछु भन्दै हुनुहुन्छ नि, त्यसमा चाहिँ अलिकति विशेष गरी अब यहाँहरूलाई चाहिँ जसले मत दिनुहुन्छ, भोट गर्नुहुन्छ, उहाँहरूको लागि पनि विस्तृत रूपमा चाहिँ के के छ आफ्नो एजेन्डा, के के गर्नुहुन्छ, पेट्रोलियम पदार्थको विषय पनि हामीले जोड्यौँ, यसमा यहाँले थुप्रै यहाँका चाहिँ उद्योगहरू पनि छन्, यो पनि बताइदिनुहोस्।
धन्यवाद। यस्तो हो, एउटा त के भने अब एजेन्डामा बहस हुनुपर्छ भन्ने विषयमा जस्तो सानो उदाहरण यहाँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत अब त्यो आइ पनि सकेका छ। जस्तो जीएनजी आन्दोलन पछाडि मुलुक एकदम अस्तव्यस्त भनौँ न राज्यविहीनताको अवस्था भयो। त्यहाँ सरकारी निजी क्षेत्रका पनि उद्योग प्रतिष्ठान, व्यक्तिका घरहरू चाहिँ बेडरुमहरूसम्म कसैको केही क्षति भयो। यी सँगैको हेर्नु भने अब भाटभटेनी चाहिँ आज पुनर्निर्माणको कार्य हुँदैछ भनेपछि हरेक मान्छे निजी क्षेत्रका सम्पूर्ण उद्योगी व्यवसायीहरू मतलब आतङ्कित भएको अवस्था थियो।
हजुर। हजुर।
त्यो टाइममा नेपाल उधोग वाणिज्य महासङ्घ, CNI chamber, मैले सबै चाहिँ नेतृत्वलाई अनुरोध गरेँ, व्यक्तिगत रूपमा मैले अनुरोध गरेँ, अब यो यस्तो भयावह स्थिति छ, यसमा चाहिँ नेतृत्वले एक ठाउँमा राखेर एउटा बहस चलाउनुपर्छ र मनोबल उच्च बनाउनलाई पनि र तत्कालीन अवस्था अन्तरिम सरकारै भए पनि हाम्रा चाहिँ निजी क्षेत्रका विचारहरू र जुन आपराधिक गतिविधि गर्ने तत्त्वहरू छ, अब ठुलो धनजनको क्षति भयो, यसलाई हामीले समीक्षा गर्नुपर्छ भनेर भने त्यो कतैबाट पनि ठ्याक्कै ठ्याक्कै हुन्छ भन्ने खालको नआएपछि मैले व्यक्तिगत रूपमै एउटा भेला आयोजना गरेँ।
हजुर। हजुर।
सबै निजी क्षेत्रका अघि मैले नाम लिएका उद्यमी व्यवसायीहरू सबै, त्यसमा सबै छाता सङ्गठनका नेतागणहरू पनि आउनुभयो। त्यसलाई मैले एउटा खुल्ला बहसको रूपमा चलाएँ र एउटा दस्तावेज बनाएर त्यो नेपाल सरकारलाई पनि बुझाइयो र ती छाता सङ्गठनहरूलाई पनि बुझाइयो।
हजुर।
भनेपछि मैले एउटा निजी क्षेत्रको व्यवसायीको नाताले वा नेपाल उधोग वाणिज्य महासङ्घमा कुनै न कुनै भूमिकामा रहेको अवस्थाले व्यक्तिगत रूपमा मैले शिव घिमिरे एकजनाले पनि गर्ने चाहिँ आँट गर्छ भने सिङ्गो संस्थाले नगर्नुपर्ने कुरो नै हुँदैन। अब यो अहिले पछिल्लो अवस्थामा पनि अब आम निर्वाचनबाट परिणाम चाहिँ निजी क्षेत्रले चाहेको जस्तो भन्ने मतलब के भने चाहेको जस्तो भने कुनै दल वा व्यक्ति विशेष होइन, एउटै दलले चाहिँ 5 वर्ष कमसेकम राज्य सञ्चालन गर्नुपर्छ, तब मात्रै लगानी मैत्री वातावरण र चाहिँ लगानीको सुरक्षा हुन्छ, ग्यारेन्टी हुन्छ भन्ने मान्यता राख्ने निजी क्षेत्रको एउटा चाहिँ पात्र भएको नाताले मैले एउटा त्यो यहाँ निर्वाचन सम्पन्न हुने बित्तिकै र एउटा दलले 2/3 को हाराहारी बहुमत ल्याउने बित्तिकै मैले छलफल र बहस गराएँ।
हजुर। हजुर।
भनेपछि यी सब विषयहरूलाई हेरेर नै अब चाहिँ पहिचान बनाउने पनि त्यही कुरा र भिजन के छ कि छैन भनेर मापन गर्ने भने त अरू मसँग अब देखाउने चिज त केही छैन।
हजुर।
त्यो सोच चाहिँ मैले नेपाल उधोग वाणिज्य महासङ्घको नेतृत्वमा सबैको साथ सहयोगमा पुगेर नेतृत्व लिइरहँदाखेरि यस्ता यी तमाम विषयहरूमा चाहिँ के भन्छ यस्ता बहसहरू र त्यो विषय विज्ञ डाटामा बोकेर हिँड्नु पर्यो।
हजुर।
तत्कालीन अवस्था जोसुकै सरकारमा होस्, हाम्रा एजेन्डाहरू यी हुन्, योभन्दा बेस छ भने तपाईँहरू ल्याउनुहोस् र यी कुराले चाहिँ यो ऐन कानुन कार्यविधि यी चिजले चाहिँ लगानी मैत्री वातावरण छैन या लगानीकर्ताले आफूलाई सुरक्षित महसुस गरिरहेको छैन, यो संशोधन आवश्यक छ, योभन्दा बेटर कुनै छ भने तपाईँहरू दिनुहोस्, यो ठिक छ भनेदेखि यसले देशलाई यो फाइदा, देशलाई यो फाइदा हुने भयो, लगानीकर्ता यसरी सुरक्षित महसुस गरेर लगानी गर्न सक्ने भयो र त्यहाँ रोजगारी यति सिर्जना हुन्छ भनेर डाटासहित लिएर बसेपछि के त्योभन्दा बेटर दिनु पर्यो कि त्यसलाई एक्सेप्ट गर्नु पर्यो।
हजुर।
तर त्यो टाइम तोकेर टाइम लाइन यो हो, यति दिनभित्रमा यति महिना या टाइम कति लाग्ने हो, त्यसमा बहस हुनुपर्छ सरकार र निजी क्षेत्रको बिचमा पनि।
हजुर। हजुर।
भनेको दुईटा निजी क्षेत्र र सरकार नमिलिकन चाहिँ मुलुक समृद्ध सम्भव देखिँदैन। संसारकै प्र्याक्टिस त्यही हो। भनेपछि त त्यो दुइटै वर्ग त एकअर्कामा हातेमालो गरेरै अगाडि बढ्नुपर्छ। तर त्यो चाहिँ फेरि निजी क्षेत्रले पनि आफ्नो समस्या त राख्नु पर्यो, राख्दा डेटामा राख्नु पर्यो, डकुमेन्ट सहित चाहिँ के भन्छ बस्नु पर्यो।
राख्नु पर्यो। हजुर
त्यसरी चाहिँ बहस चलायौँ भने मलाई लाग्छ हाम्रो जस्तो सानो मुलुक साँच्चै सरकार चाहिँ मुलुक बनाउन चाहन्छ भने लामो टाइम लाग्दैन र यहाँ सबै सम्भावना देखिन्छ, निराश हुनुपर्ने अवस्था नै छैन।
हजुर। यहाँहरूले निजी क्षेत्रले स्थायी सरकार भएन भनेर गुनासो गर्ने गरेकोमा अहिले अब करिब 2/3 सरकार बन्दैछ। अबको सरकारसँगको अपेक्षा चाहिँ कस्तो रहन्छ? किनभने यहाँले गर्ने पहल कदमी त यहाँहरूले गर्नु नै हुन्छ, तर अब सरकारसँग चाहिँ तपाईँहरूको अपेक्षा के छ? कस्तो सरकार बन्ला भन्ने थियो, अब 2/3 सरकार बन्ला।
हजुर, अब अत्यन्तै अहिले निजी क्षेत्र उत्साहित छ, हेर्न त बाँकी नै छ, सरकार निर्माणकै क्रममा होला, बनिसकेका छैन।
हजुर
निजी क्षेत्रको अपेक्षा भने चाहिँ ठुलो अपेक्षा केही छैन। अर्थात् कुनै दुई तिहाईको सरकार बन्ला निजी क्षेत्रलाई पैसा देला भन्ने अपेक्षा होइन। मैले अघि नै भने जम्मा निजी क्षेत्रलाई चाहिएको भनेको लगानी बाधक ऐन कानुन नियमावली कार्यविधि जे जे छन् ती सर्ट आउट हुनु पर्यो एक।
हजुर
अर्को लगानीको र लगानीकर्ताको सुरक्षाको ग्यारेन्टी हुनु पर्यो। यी दुईटा चिज भएपछि त्यहाँभित्र सबै चिज आइहाल्छ। त्यहाँ रोजगारी सिर्जना पनि भयो, मुलुक आर्थिक रूपले समृद्ध हुने कुरामा पनि तीभित्रबाट भयो र लगानीकर्ताको उचित प्रतिफलको ग्यारेन्टी पनि तीभित्र भयो। भनेपछि जम्मा जम्मी निजी क्षेत्रको अपेक्षा भनेको सरकार लगानी मैत्री ऐन कानुन निर्माणमा सक्रिय रूपमा लाग्यो भने छोटो टाइममा ठुलो परिवर्तन ल्याउन सक्छ भन्ने लाग्छ। अरू दिनुपर्ने कुरो केही पनि छैन निजी क्षेत्रलाई।
हजुर हजुर। तर अब बन्ने सरकारले चाहिँ यहाँहरूको अपेक्षा पुरा गर्ला जस्तो लाग्छ कि लाग्दैन? किनभने अहिले हरेक नेपालीलाई सोध्यो भने अबको सरकारले चाहिँ हाम्रो इच्छा अपेक्षा पुरा गर्छ भनेर भन्नुहुन्छ, आशा राख्नुहुन्छ, पक्कै पनि गर्ला होइन? यहाँहरूले चाहिँ राखेको अपेक्षा अबको सरकारले यतिसम्म चाहिँ पुरा गर्छ भन्ने आफूले पनि अहिलेदेखि हुन्छ नि त, सोचिन्छ, त्यो विषयमा पनि प्रश्न न।
यस्तो छ, अब यहाँले भने ठिक हो, अपेक्षा त अब नागरिकका असीमित छन्। मलाई लाग्दैन त्यो रातारात चाहिँ ठुलो चेन्ज गर्नलाई सक्छ सरकारले भन्ने लाग्दैन, किनभने आर्थिक रूपले पनि मुलुक कमजोर छ। आशा र भरोसा र गर्न सक्ने चाहिँ के हो भने यही चाहिँ लगानी मैत्री वातावरण बनाउन बाधक ऐन कानुन नियम र चाहिँ राज्यका संरचनामा आमूल परिवर्तनको आशा र अपेक्षा छ। त्यो पुरा गर्यो भने ठुलै परिवर्तन चाहिँ सम्भव छ।
हजुर। अब यसपल्ट महासङ्घमा अध्यक्षको निर्वाचन हुँदैन, वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष बन्नुहुन्छ होइन?
हजुर,
तपाईँहरूले चाहिँ पदाधिकारीको लागि सर्वसम्मत चाहिँ गर्दाखेरि अझ राम्रो सन्देश जान्थ्यो कि भन्ने पनि लाग्यो हामीलाई, त्यसमा चाहिँ यहाँको धारणा?
अत्यन्तै चाहिँ त्यो राम्रो कुरो हो। अब एउटा देश ठुलो दुर्घटनाबाट भर्खरै तङ्ग्रिन खोजे अवस्था छ।
हजुर
यस्तो टाइममा निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ व्यवसायीको हकितमा काम गर्ने, कुनै त्यहाँ राजनीति गर्ने नि होइन र कुनै नीति निर्माण गर्ने तह पनि होइन। त्यो मैले अघि नै भने सल्लाहकार, आर्थिक सल्लाहकारको रूपमा भूमिका निर्वाह गर्नुपर्ने संस्थामा सर्वसम्मत हुन सकेका भए अत्यन्त राम्रो हुन्थ्यो।
हजुर हजुर
अब तर त्यो अब कति सम्भव हुन्छ, पूर्व अध्यक्षज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू को प्रयास छ भन्ने यता कता सुनिन्छ, त्यो सकारात्मक पक्ष हो।
हजुर
तर ठ्याक्कै अहिले यतिखेरको अवस्थामा भन्नुपर्दा चाहिँ त्यो ठ्याक्कै सम्भव छ जस्तो देखिँदैन।
हुन्छ शिव सर, हामी विश्रामपछि फेरि विषयमा चर्चा गर्नेछौँ।
हस्,
दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई पुनः स्वागत छ र हामी नेपाल उद्योग वाणिज्य महासंघको आउँदो निर्वाचनका विषयमा छलफल गर्दैछौँ र यसका लागि हामीले शिवप्रसाद घिमिरे, जो पेट्रोलियम पदार्थको उद्योग व्यवसायमा संलग्न हुनुहुन्छ र विगत थुप्रै वर्षबाट निजी क्षेत्रलाई नजिकबाट नियालिराख्नु भएको छ र यही कारणले पनि आज हामीले उहाँसँग महासंघको निर्वाचनका विषयमा र अन्य विविध विषयमा छलफल गर्दैछौँ। शिव सर, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
अघि हामी भन्दै थियौँ पदाधिकारी चयनका लागि सर्वसम्मत गर्न पाए राम्रो सन्देश जान्थ्यो। हुन त यहाँले अहिलेसम्म चाहिँ यो सम्भव छैन, अझै बाटो खुल्छ कि भनिराख्नु भएको थियो। यो विषयमा अलि थोरै प्रस्ट्याइदिनुहोस्।
यस्तो हो, त्यो अब यदि सर्वसम्मत हुन सक्यो भने निजी क्षेत्र एक ढिक्का भएर अगाडि बढेको छ भन्ने एउटा राम्रो सन्देश जान्थ्यो। त्यो स्वाभाविक रूपमा अब प्रयास पूर्व अध्यक्षज्यूहरू पदाधिकारीज्यूहरू सायद लागिराख्नु भएको, प्रयास गरिराख्नु भएको भन्ने सम्बन्ध जानकारी छ र त्यसको ठ्याक्कै यो मोडलमा भन्ने त्यो बुझिया छैन र त्यो 100% सम्भव छ भन्ने अब चाहिँ त्यो टाइम ढिला भयो कि भन्ने लाग्छ।
हजुर हजुर हजुर
किनभने समूह समूह बनाएर निर्वाचनमा अघि बढिसकेको अवस्था छ सबै क्षेत्रको।
हजुर
भनेपछि अब त्यो कति सम्भव हुन्छ त्यो चाहिँ हेर्नु बाँकी छ। हुँदा चाहिँ राम्रो हुन्थ्यो, त्यो चाहिँ हो।
हजुर। चारजना पदाधिकारी क्षेत्रगत रूपमा प्रत्यक्ष चयन गर्ने हो, यसमा के छ यो पनि?
एउटा यस्तो छ, अहिलेको पहिलो राउन्डमा नेपाल उद्योग वाणिज्य महासंघमा यो संशोधित विधान अनुसार सातौं संशोधन अनुसार पहिला अब वरिष्ठ अध्यक्ष, वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने थियो, त्यसलाई हटाएर अब आगामी निर्वाचन यो पल्ट त वरिष्ठ अध्यक्ष अन्जन श्रेष्ठजी स्वत हुनुहुन्छ, विधानमा प्रष्ट व्यवस्था छ।
हजुर हजुर
अर्को निर्वाचनदेखि चाहिँ प्रत्यक्ष निर्वाचित अध्यक्ष हुनुपर्ने हुन्छ र वरिष्ठ उपाध्यक्ष र कोषाध्यक्ष र महिला उपाध्यक्ष चाहिँ फेरि यो निर्वाचन पछाडि निर्वाचित पदाधिकारी भित्रबाट वरिष्ठ उपाध्यक्ष, कोषाध्यक्ष र 12 जना महिला चाहिँ कार्यकारिणीमा आउनुभयो भने 12 जना मध्येबाट एकजना महिला उपाध्यक्ष हुने अहिलेको विधानको व्यवस्था छ।
हजुर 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 हजुर
अहिले प्रत्यक्ष निर्वाचित हुने भनेको चाहिँ वस्तुगत उपाध्यक्ष एकजना, एसोसिएट उपाध्यक्ष एकजना, जिल्ला नगर उपाध्यक्ष दुईजना, चारजनाको निर्वाचन हुन्छ र अनि कार्यकारिणी त्यसै गरेर सबै क्षेत्रमा जस्तो वस्तुगतमा 14 जना वस्तुगत सङ्घबाट केन्द्रीय सदस्य हुनुहुन्छ भने वस्तुगत महासङ्घ भन्ने छ, त्यो 15 जना वस्तुगत महासङ्घ 15वटा संस्था पुगेपछि 2 जना त्यहाँबाट प्रतिनिधित्व हुन्छ।
हजुर हजुर
अहिले चाहिँ 17 वस्तुगत महासङ्घ छ, त्यसबाट 2 जना भनेपछि 16 जना केन्द्रीय सदस्य र एकजना उपाध्यक्ष वस्तुगतबाट 17 जना निर्वाचित हुने हो।
हजुर हजुर।
त्यो खालको व्यवस्था छ विधानमा।
शिव सर, अब जसरी अघि हामीले भने जस्तै नेतृत्वमा जानुहुन्छ, त्यस पछाडि एउटा ढर्राले महासङ्घलाई चलाउनुहुन्छ र यहाँहरू भित्रै नै चाहिँ के पनि कुरा आयो भने अब महासङ्घ एउटा दरिलो खम्बा हो अर्थतन्त्रलाई स्थायित्व राख्नका लागि, तर अन्य पनि परिसङ्घ छन्, त्यसै गरी चाहिँ अन्य सङ्घहरूलाई पनि एकमुष्ट रूपमा वा चाहिँ एक ढिक्का बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि उठिराखेको छ। यहाँहरूले त्यसो गर्न सक्ने स्थिति हुन्छ?
अब सक्दा राम्रो, अत्यन्तै राम्रो कुरो हो, किनभने निजी क्षेत्रका प्रतिनिधिमूलक संस्था सबैको उद्देश्य एउटै हो।
हजुर हजुर
निजी क्षेत्रका उद्यमी व्यवसायीहरूको हकहितमा काम गर्ने हो।
हजुर।
छोटोमा भन्नुपर्दा सबैको उद्देश्य एउटै हो, त्यसमा फरक फरक किन? तर अब एउटा फरक फरक पहिचान बोकेर अगाडि बढिसकेका अवस्थामा त्यो सबैसँगै एउटै एकै दिन हुन्छ होला भन्ने मलाई लाग्दैन। किनभने अब त्यहाँ पनि संरचनागत ढाँचा सबैको आफ्नो चाहिँ तलदेखि माथिसम्म सबैको आफ्नै छ।
हजुर।
अब त्यो एउटा अब नेपाल उद्योग वाणिज्य महासङ्घ चाहिँ यस्तो संस्था हो, 77 जिल्लामा नेपाल सरकार पछाडिको सबैभन्दा महत्त्वपूर्ण मानिन्छ संरचनागत हिसाबमा पनि र यसको भूमिका पनि त्यसरी नै छ।
हजुर।
तर त्यो अब सबै एक ठाउँमा एउटै बन्न सक्छ भन्ने चाहिँ मलाई बन्दा राम्रो, त्यो सम्भव छैन।
हजुर।
तर कार्यगत एकता चाहिँ हुने गरेको छ र भोलि पनि हुन्छ।
अब यहाँको विषयमा पनि कुरा गरौँ। यो कार्यक्रम व्यक्ति विषय र विशेष भएका कारणले पनि यहाँ एसजी ग्रुपको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
विशेष गरी पेट्रोलियम ग्यास उद्योगमा आफ्नो बाहुल्यता राख्नुहुन्छ। सँगसँगै जलविद्युत, अटोमोबाइल र सञ्चार आदि बहुआयामिक उद्योग व्यवसायमा पनि संलग्न हुनुहुन्छ। यहाँको आफ्नो चाहिँ अनुभव, आफ्नो पुराना दिनहरूलाई सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ? किनभने यो उतार चढाव आर्थिक रूपमा पनि नेपालको अर्थतन्त्रलाई हामीले पनि विगत 10-15 वर्षबाट निहाल्दै गर्दाखेरि धेरै कठिनाइहरू भोग्नु परेको थियो।
हजुर।
यहाँको आफ्नो अनुभव पनि सुनाइदिनु न।
अब हेर्नुहोस्, अब म मेरो व्यक्तिगत जीवनकै कुरोलाई अलिकति यहाँले सम्झाउन खोज्नुभयो उपभोक्तालाई।
हजुर।
म अत्यन्तै चाहिँ सानो उमेरबाटै व्यवसायमा लागेँ।
हजुर।
मेरो 13 वर्षको उमेरबाट सानो घुम्ती पसलबाट मैले बिजनेस स्टार्ट गरेँ।
हजुर।
म पारिवारिक रूपमा मेरो चाहिँ पुर्खाहरू बिजनेस हाउसको बाट आएको होइन, सामान्य चाहिँ किसान परिवारको छोरा। र मैले आफ्नै जीवनमा जन्मेको 13 वर्षबाट सानो घुम्ती पसलबाट मैले पढ्दै त्यो बिदाको दिन पुरै खोल्ने अनि टिफिन टाइममा पनि स्कुलको नजिकै पनि थियो, स्कुल टाइममा पनि त्यो पसल खोल्ने र आफ्नै साथीहरूलाई सामान बेच्ने, यस्तै यस्तै गर्दै मैले व्यवसाय यात्रा सुरु गरेँ।
हजुर। हजुर।
करिब 45 वर्ष भएछ निरन्तर।
हजुर।
अब बहुआयामिक व्यक्तित्व भन्नुभयो, त्यस्तो अत्यन्तै कुरो त होइन, तर आज मैले भन्नुपर्दाखेरि चाहिँ करिब 5 दर्जन जति सानातिना सबै गरेर कम्पनीहरू सञ्चालनमा छन्, व्यवसायहरू सञ्चालनमा छन्।
हजुर। हजुर।
त्यसमा कोही साना छन्, मझौला छन्, घरेलु टाइपका छन्, ठुला छन्, सबै। अब जस्तै जलविद्युत भन्नु भने एउटै आयोजना हजारौँ करोडको छ होइन।
हजुर।
अब कुनै व्यवसाय फेरि सानोवाला पनि छन् र त्यहाँभित्र रोजगारीको चाहिँ सिर्जना हुँदै गएपछि अब मलाई पनि थाहा थिएन कि यो 5 दर्जन कुनै दिन चाहिँ म व्यवसायको नेतृत्व गर्छु होला भन्ने मैले घुम्ती पसल राख्दाको दिन कल्पना गरेका थिइनँ।
हजुर।
गर्दै गएपछि विस्तार गर्दै गइयो। अब मेरो चाहिँ व्यवसाय भने अब पहिचान भने चाहिँ शिव घिमिरे को भने तेल ग्यासवाला भनेरै चिनिन्छ। मेरो त्यो क्षेत्र चाहिँ अलि फरक छ, जस्तो कृषिमा पनि आधारित चिया बगान र सानो उद्योग पनि छ, दुध डेरी मा पनि आबद्ध छु, कत्था उद्योग सङ्घको त अहिले पनि म अध्यक्ष छु र मेरो कत्था उद्योग पनि छ।
हजुर। हजुर।
त्यो 100% स्वदेशी कच्चा पदार्थ 100% निर्यात हुने त्यो पनि, त्यो उद्योग पनि भयो। जलविद्युत भए, पेट्रोलियम व्यवसायमा 8-10 वटा अब ग्यास र अक्सिजन गरेर उद्योगहरू छन्। पेट्रोल पम्पहरू पहिला सिङ्गल र पार्टनर गरेर झन्डै 40को हाराहारी थियो, अब त्यो अहिले सानो गरेको छु।
हजुर।
तर पनि छँदैछन्, 8-10 वटा बाँकी नै छ। त्यसरी अब पेट्रोलियम सेक्टरमा चाहिँ ढुवानीदेखि सबै क्षेत्र, तिनैवटा क्षेत्रमा राम्रै लगानी छ। भनेपछि अब रोजगारीको पनि एक खालको अब दायित्व भयो, त्यो म घटाउन सक्दिनँ।
हजुर
अर्को अब आर्थिक दायित्व पनि, अब यी सबै काम गर्नलाई भनेको ब्याङ्कहरूको कर्जा हुन्छ, त्यो भने फेरि पब्लिककै पैसा हो, त्यसको दायित्व पनि छ। भनेपछि अब चाहिँ मैले चाहेर पनि त्यो एउटा आर्थिक दायित्व भयो, राज्यलाई तिर्ने कर ट्याक्स, ब्याङ्कलाई तिर्ने ब्याङ्कको ब्याज इन्स्टलमेन्ट, अनि चाहिँ आफूसँग संलग्न कर्मचारीहरूको चाहिँ दायित्व, यी सबै गर्दा अब त्यो जुन सङ्ख्यामा व्यवसाय सञ्चालन छन्, अब त्यो मैले चाहेर पनि अब कम गर्न मिल्दो रहेछ।
हजुर।
अब त्यो सबैले मलाई त्यो धकेल्दो रहेछ।
हजुर। हजुर।
अब त्यो आराम गरेर म सानो गर्छु, यो घटाउँछु भन्ने अवस्था हुँदो रहेछ, बिस्तारै बढ्दै जाँदो रहेछ।
हजुर।
त्यो क्रममा छु। र मेरो अब चाहिँ भन्नुपर्दा अनुभव चाहिँ धेरै थोरै सिक्ने मौका पाएँ। यो मैले 45-46 वर्ष व्यवसायमा लागेपछि मैले सबै क्षेत्र इलिगल काम गरेका छैन, मैले लिगल चाहिँ अब सबै खालका चाहिँ पेसा व्यवसायहरू साना ठुला म त्यसलाई वर्गीकरण गर्दिनँ, व्यवसाय व्यवसाय नै हो, ती सबै खालकाको मलाई अनुभव धेरै थोर छ।
हजुर। मैले यहाँको अनुभव किन पनि सोधेँ भने अहिलेको पुस्ताहरूले चाहिँ ओभरनाइट सक्सेस खोजिरहेको छौँ। यहाँ उद्योगी व्यवसायी हो भन्दै गर्दा हामीले चिनेको र यहाँको अनुभव फरक हुनसक्छ र यहाँको सङ्घर्ष पनि फरक हुनसक्छ। हाम्रा आम दर्शकले पनि सक्सेस सफलता चाहिँ ओभरनाइट हुँदैन भन्ने बुझ्न आवश्यक पनि छ र हामी स्वयं यो पुस्ताले पनि, किनभने आफ्नो सङ्घर्ष छ, तर हामीलाई चाहिँ परको मान्छेको चाहिँ अहिलेको चाहिँ आफ्नो जीवनयापन देख्यो भने ए यो त यत्तिकै भएको होला भन्ने पनि महसुस हुन्छ। त्यो कारणले पनि सोधेँ मैले। यो आर्थिक कठिनाई अघि मैले जोडेको थिएँ, त्यो बिचमा पनि आफूले आफूलाई उभ्याइराख्न चाहिँ कस्तो मनोबल आवश्यक हुँदो रहेछ, कसरी चाहिँ उभिराख्न सक्ने स्थिति बनिँदो रहेछ?
धन्यवाद यो तपाईँको प्रश्नको लागि। एउटा चाहिँ के छ भने अब म डिटेलमा त तपाईँको यो एक घन्टामा मेरो यात्रा पुरा हुँदैन।
अवश्य। हजुर
मैले चाहिँ आजभन्दा 8-10 7-8 वर्ष अगाडि होला, 3 वर्ष लगाएर मेरो यात्रा मैले आफैले एउटा किताब लेखेको छु, तपाईँलाई सम्झौँ।
हजुर हजुर
अब त्यहाँ केही छुट्यो होला, त्यो लामो यात्रा सबै सम्झिन सकिएन होला, जति मैले सम्झिन सकेँ करिब 3 वर्ष लगाएर मैले एउटा बुक निकालेको छु।
हजुर
मतलब त्यो व्यावसायिक रूपले होइन, त्यो चाहिँ भावी पुस्ताहरूको लागि, अब मेरो नातिलाई, छोरालाई, मेरो मिसेसलाई, बुहारीलाई, छोरीलाई मेरो त्यो सङ्घर्ष, मेरो त्यो यात्रा यहाँ आइपुग्दासम्मको पछि मात्रै देखिया भयो भनेपछि त म कसरी आएँ भनेर त थाहा हुँदैन।
हजुर। आफ्नो अनुभव। हजुर हजुर। अवश्य।
त्यो पुस्ताको लागि एउटा दस्तावेजको रूपमा रहनुपर्छ भन्ने मान्यता राखेर मैले किताब लेखेको छु। त्यसमा मैले समग्र चाहिँ मेरो जीवन यात्रामा त्यो लेख्दाको दिनसम्मको भोगाई र कसरी यहाँ आएँ भन्ने कुराहरू सबै मैले लेखेको छु।
हजुर
त एउटा सर्टकटमा छोटोमा चाहिँ यहाँ मार्फत आम दर्शकलाई भन्नुपर्दा के हो भने एउटा ओभरनाइट सफलता हासिल हुँदैन, असफलता चाहिँ हुन्छ। फेरि गल्ती गरियो भने अहिले भर्खरै भएको चिज बिगार्नलाई टाइम लाग्दैन।
हजुर। लाग्दैन।
जस्तो जीएनजी आन्दोलनमा चाहिँ सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, निजी क्षेत्रका यत्र चाहिँ के भन्छ ध्वस्त भए, ती बिचरा स्कुलको सानो नानीहरूले ज्यान गुमाउनु पर्यो।
हजुर
त्यो कति नै टाइम थियो र खराब गर्नलाई टाइम लाग्दैन, राम्रो गर्नको लागि चाहिँ त्यो लामो समय पर्खिनै पर्छ।
हजुर।
ओभरनाइट अब चाहिँ जस्तो यहाँले अघि भनिरहँदा म एउटा कुरा सम्झिँदै थिएँ, एउटा खालको उत्साह छ, कि रासपाको सरकार आउँदैछ, 2/3 नजिकै 2/3 नै सम्झिँदा हुन्छ भनेपछि यो ओभरनाइट भोलि अब नसोचेको कुरो भइहाल्छ कि भन्ने अपेक्षा बोकेका छ आम नागरिकले।
करिब हजुर हजुर
मलाई चाहिँ त्यस्तो लाग्दैन, राम्रो हुन्छ निश्चित हो, तर त्यसको लिने टाइम भनेको त्यो एउटा सिस्टमले जति माग्छ, कथाले मागे अनुसारको टाइम जति राम्रो गर्न चाहे नि लाग्छ।
हजुर
यो चाहिँ व्यक्तिको जीवनको यात्रा पनि सेम हो।
हजुर
जस्तो मैले यहाँले अघि बहुआयामिक व्यवसायी भन्नुभयो, आजको मितिमा चाहिँ के भन्छ लाज मान्नु पर्दैन, ठिक हो, सानोतिनो विभिन्न फरक क्षेत्रमा म उद्योग धन्दा पेसा व्यवसाय गर्छु भने त्यो यात्रा मेरो 45-46 वर्षको हो।
हजुर हजुर
हिजो चाहिँ बडा आज भइहाले होइन।
हजुर
त्यस्तै सबै चिज चाहिँ सिस्टममा जान्छ। यात्रा कठिन छ, तर एउटा उद्देश्य र लक्ष्य चाहिँ फेरि सगरमाथा चुम्ने नै राख्नुपर्छ।
हजुर
तब मात्रै सगरमाथै चढ्न सकिएन भने बेस क्याम्प चाहिँ पुगिन्छ, बेस क्याम्प चाहिँ पुगिन्छ।
पुगिन्छ अवश्य। हजुर
सगरमाथाको यात्राको लक्ष्य चाहिँ बोक्नु नै पर्छ, त्यो हरेक क्षेत्रमा लागू हुन्छ। त्यो उद्योग धन्दा पेसा व्यवसाय गर्ने मान्छे, पढ्ने चाहिँ विद्यार्थीलाई होस् या आम मान्छेको आफ्नो क्षेत्रमा सबैतिर लागू हुन्छ। लक्ष्य सगरमाथै चढ्ने राखेर अगाडि बढ्ने, सके चढी पनि राख्ने, नभए बेस क्याम्पसम्म चाहिँ पक्कै पुगिन्छ।
हजुर हजुर।
हिम्मत हार्नु हुँदैन।
शिव सरलाई यो व्यवसायमा लागेकाहरूको मनोबल गिरिराखेको अवस्था पनि हो, किनभने अर्थतन्त्र त्यति लयमा छैन।
छैन।
अघि यहाँले भने जस्तै ब्याङ्कको इन्स्टलमेन्ट तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ, ब्याङ्कले चाहिँ अब क्लोजिङ आयो भनेर पेलिराख्छ। हामी यो बिचमा पनि हामीले थुप्रै व्यवसायीहरूको दुःखद घटनाहरू पनि सुन्यौँ। त्यो कारणले पनि यहाँको अनुभवले पक्कै पनि राम्रो सन्देश दियो भन्ने पनि लाग्छ। अब हामी अन्तिम चरणमा छौँ। यहाँलाई चाहिँ वस्तुगत सदस्यहरूले मत किन दिने वा विजय किन गराउने, यहाँको अनुभव सुन्दा हामीलाई चाहिँ महसुस हुन्छ, किनभने लामो इतिहास वा लामो चाहिँ सङ्घर्ष लिएर यो ठाउँमा आइसकेको मान्छेले पक्कै पनि नेपाल उद्योग वाणिज्य महासङ्घलाई राम्रो लयतिर लैजानुहुन्छ भन्ने हाम्रो विश्वास हो। तर वस्तुगत सदस्यहरूले चाहिँ यहाँलाई विजय गराउनका लागि आधार के के हुन सक्लान् त?
धन्यवाद। बडो राम्रो तपाईँको प्रश्न। अब यो त मलाई भोट माग्ने अवसर पनि जस्तो भयो।
हजुर
एउटा त के भने मैले अघि पनि भने, पुनः म दोहोऱ्याउँछु, एउटा त मेरो लामो अनुभव लाई म त्यहाँ नेपाल उद्योग वाणिज्य महासङ्घमा खर्चिन्छु, किनभने अब मैले मेरो व्यक्तिगत जीवनको लागि गरेको यात्राबाट जे मैले सिकेँ त्यो म नेपाल उद्योग वाणिज्य महासङ्घ मार्फत आम व्यवसायीलाई, विशेष गरी वस्तुगत सङ्घहरू मा आबद्ध व्यवसायीहरूको हकहितको निमित्त म लगाउन सक्छु एउटा।
हजुर
दोस्रो भनेको अबको नेपाल उद्योग वाणिज्य महासङ्घ अलि फरक ढङ्गले जानुपर्छ, आवश्यक छ। त्यो समयको माग हो। हिजो चाहिँ अग्रजहरूले यहाँसम्म ल्याउनु भयो, त्यो बेलाको आवश्यकता त्यति नै थियो, तर आजको आवश्यकता त्योभन्दा फरक भइसकेको छ।
फरक छ। हजुर
भनेपछि त्यो फरक आवश्यकता पुरा गर्नको लागि पनि मेरो नेतृत्वमा वस्तुगत सङ्घको संरक्षण अनुभूति गराउन सकिन्छ। त्यसकारण चाहिँ के हुन्छ, मलाई रोज्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध हो।
हजुर। भनेपछि अब यो मनोबल बढाउन भनौँ न, निजी क्षेत्रको मनोबल बढाउन, अर्थतन्त्रलाई लयमा फर्काउनका लागि यहाँको चाहिँ योजना के रहनेछ, पहल कदमी के हुनेछ त?
हेर्नुहोस्, एउटा त के छ भने यो निजी क्षेत्र पहिला ढुक्कसँग लगानी गर्न सकिन्छ, राज्यले सुरक्षा दिन्छ भन्ने अनुभूति भएपछि पैसाको दुःख छैन। आज नेपालका ब्याङ्क वित्तीय संस्थामा थुप्रिएर बसेको अवस्था छ, ब्याज दर घटेको अवस्था छ र फेरि यदि बिजनेस भायबल छ भनेदेखि त्यहाँ लगानीकर्ता भनेको स्वदेशी वा विदेशी निमन्त्रणा दिनै पर्दैन, उहाँहरू आफै आउनुहुन्छ र हामीले बोलाएर आउनुहुन्न।
हजुर
यहाँ वातावरण बनाइदिने हो। वातावरण तयार भयो भनेदेखि समग्र निजी क्षेत्रले आफ्नो क्षेत्रमा बिजनेस विस्तार गर्न सक्छ र राज्यले पनि नसोचेको राजस्व प्राप्त गर्न सक्छ, रोजगारी सिर्जना हुन सक्छ र त्यो लगानीकर्ताले पनि प्रतिफल राम्रोसँग पाउन सक्छ। भनेपछि त्यो जम्मा वातावरण बनाइदिने कुरोमा शिवप्रसाद घिमिरे वस्तुगत सङ्घको उपाध्यक्ष भइरहँदाखेरि आधाउधी हुन त न म कुनै विषय विज्ञ होइन, अनुभव हो।
हजुर हजुर
तर के भने मेरो 45-50 वर्षको अनुभव म त्यहाँ खर्चिन्छु। मेरो लागि मैले घर परिवारको लागि मात्रै गरेँ आजसम्म भने अब म चाहिँ के भन्छ निजी क्षेत्रको लागि, देशको लागि केही गर्न सकिन्छ भन्ने मलाई हिम्मत छ अहिले पनि।
हजुर हजुर। शिव सर, अन्त्यमा मैले केही छुट्याएँ र यहाँले भन्नै पर्ने विषय छ भने छोटोमा भनिदिनु होला अनि कार्यक्रमबाट बिट मार्छौँ।
धन्यवाद। एउटा त प्रभाजित, तपाईँले यो महत्त्वपूर्ण कार्यक्रममा बोलाएर मेरा केही विचारहरू राख्ने अवसर जुटाइदिनु भयो, त्यसको लागि एबी न्युज टेलिभिजन परिवारलाई धन्यवाद। र मैले एउटा अब यो चुनावको सङ्घारमै छु, यहाँ मार्फत म आम मतदाता, मेरो मतदाता भनौँ र सिङ्गो निजी क्षेत्र र आम नागरिक सबैसँग मेरो आग्रह गराइ के भने अब मुलुक यसरी नै रहन सक्दैन, सबैले आफ्नो ठाउँबाट इमान्दारीपूर्वक प्रयास गर्यो भने कमसेकम सानो मुलुक समृद्ध हुन टाइम लाग्दैन।
हजुर,
त्यसमा सबै लाग्दिनुहोस्, म नै आफ्नो ठाउँबाट जे गर्न सक्छु त्यो गर्छु भन्ने तपाईँ मार्फत आम श्रोतालाई अनुरोध गर्न चाहन्छु।
हस् हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा आज हामीले नेपाल उद्योग वाणिज्य महासंघको यही आउँदो चैत्र 29 र 30 गते आफ्नो नयाँ नेतृत्व चयन गर्दैछ र चुनावी विषयमा चुनाव कसरी अगाडि बढ्छ, चुनावका गतिविधिहरू के हुँदैछन्, यो विषयमा हामीले महासंघको वस्तुगत तर्फका एकजना प्रत्याशी शिवप्रसाद घिमिरेसँग महासंघको चुनाव र अन्य विविध विषयमा कुराकानी गर्यौं। आजको लागि कार्यक्रम व्यक्ति विषय र विशेषको निर्धारित समय सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।